नमस्कार, नेपाल प्रेसको विशेष प्रस्तुति नेपाल टकमा स्वागत छ। आज हामी कुराकानी गर्न गइरहेका छौँ नेपाल कम्युनिस्ट पार्टी एमालेका उपमहासचिव विष्णु रिमालसँग। तर प्रसङ्ग चाहिँ एमालेको अहिले पछिल्ला घटनाक्रम होइन कि पुस 5 को सन्दर्भमा। पुस 5 तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेपछि जे जस्ता घटनाक्रम भए, एक वर्षमा नेपालको राजनीति मात्र होइन सम्पूर्ण व्यवस्थामै निकै ठुलो फेरबदल आएको छ र राज्यका तीनवटै अङ्ग न्यायपालिका, कार्यपालिका र व्यवस्थापिकामा त्यसका असरहरू, त्यसका प्रभावहरू देखिएका छन्। प्रतिनिधि सभा विघटन ठिक थियो कि थिएन भन्ने बहस अब राजनीतिक मात्र बनेको छ, किनभने दुवै पटक अदालतले एउटा फैसला दिइसकेको छ। तर पनि प्रतिनिधि सभा विघटनको बारेमा बहस, छलफल र यसैलाई राजनीतिक मुद्दा बनाइरहेका छन् दलहरूले र आउने चुनावसम्म पनि यो मुद्दा जाने सम्भावना देखिन्छ। आखिर दुई दुई पटक असंवैधानिक भनिएको प्रतिनिधि सभा विघटन किन गरिएको थियो त? यसको राजनीतिक पक्षको बारेमा आज हामी कुराकानी गर्दैछौँ, किनभने विष्णु रिमाल त्यति बेला प्रधानमन्त्रीको मुख्य सल्लाहकार हुनुहुन्थ्यो। त्यसकारण उहाँसँग कुराकानी आजको दिनमा महत्त्वपूर्ण मान्न सकिन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
मैले पृष्ठभूमिमा किन भने आज तपाईँसँग महासचिव, उपमहासचिवको हिसाबले भन्दा पनि त्यतिखेरको प्रमुख सल्लाहकार, राजनीतिक सल्लाहकार भनौँ जे भने नि प्रमुख सल्लाहकार तपाईँ हुनुहुन्थ्यो। पहिले अरू विषयमा जानुभन्दा अगाडि त्यो प्रतिनिधि सभा विघटन हुन सक्छ भन्ने राजनीतिक आशंकाहरू त केही समय अगाडिदेखि नै भइसकेका थिए, तर तपाईँहरूसँग सरसल्लाह भएको थियो कि थिएन?
प्रधानमन्त्रीले त पार्टी कमिटीमा भन्नुभएको थियो त यो विषयमा, किनभने दलभित्रको झमेलामा दलले कि झमेला आफैले हल गर्नु पर्यो, यदि दलहरूले आफ्नो झमेला हल गर्दैन भने त्यसलाई विधिवत रूपमा टुङ्गोमा लैजानु पर्यो। धेरै मान्छेले के लाग्छ भन्दाखेरि प्रतिनिधि सभा विघटन जस्ता विषय, संसद भङ्ग गर्ने जस्ता विषय भनेको चाहिँ कानुनी मात्रै हो भन्ने लाग्छ। त्यो चाहिँ कानुनी होइन, राजनीतिकै हो। जुनसुकै देशमा पनि सत्ताधारी प्रधानमन्त्रीले, पदमा रहेको प्रधानमन्त्रीले संसद कहिले विघटन गर्छ भन्दाखेरि आफूले पाएको जनमतले काम गर्न नदिएपछि उसले विघटन गर्छ। उसलाई आफू पपुलर छु भन्ने लागिरहेको हुन्छ, आफ्नो नेतृत्वमा उसले पपुलारिटी गेन गरेर चाहिँ संसदमा चाहिँ बहुमत कमान्ड गरेको हुन्छ। त्यो बहुमत कमान्ड गरेको संसदका सदस्यहरूले उसलाई विकासको काम गर्न, राजनीतिक काम गर्न र अगाडि बढ्न चाहिँ बाधा पुर्यायो भने उसले त्यसलाई विघटन गर्छ र चाहिँ त्यसपछि उसले नयाँ बाटो पहिलाउँछ। विधि नै त्यही हो, तपाईँले जुनसुकै देशमा हेर्नु भने त्यही नै देखिन्छ। त्यस कारणले गर्दाखेरि प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले पनि आफ्नो कलिगहरू त्यो बेलाको नेकपाको सचिवालयमा उहाँले भन्नुभएको छ कि मिलेर जानु पर्यो, देशलाई विकास गर्नु पर्यो, मेरो सपना त्यहाँभन्दा बढी छैन, होइन भन्दै नयाँ जनमतमा जानु पर्यो भन्नु नै भएको थियो। त्यस कारणले गर्दा हामीलाई थाहा नहुने त कुरै भएन,
भनेको नेकपाका त्यतिखेरका अर्का अध्यक्ष प्रचण्ड लगायत सचिवालयका माधव नेपालहरू पनि यसको बारेमा जानकार हुनुहुन्थ्यो होइन?
सबै जानकार हुनुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई हामीले दुईवटा कुरा भनेका थियौँ। जस्तो भन्नुहोस् न, प्रधानमन्त्री फेरिने कहिले स्थिति हुन्छ भन्दाखेरि कि चाहिँ ऊ अल्पमतमा भएपछि जान्छ, विपक्षीहरूले अल्पमतमा भएपछि अविश्वास प्रस्ताव ल्याएर हटाउने हो, आफ्नै दलले चाहिँ उसप्रति विश्वास भएन भने दलको नेता फेरेर गर्ने हो। त्यो बेलाको दृश्य हेर्नुभयो भने दलको नेता पनि नफेर्ने, दलको बैठक माग पनि नगर्ने, विपक्षी त्यसमा चासो नै नराख्ने, आफ्नै दलका चाहिँ सहकर्मी साथीहरू चाहिँ काम गर्न नदिने, विकास निर्माणका कामहरू बन्द छन्, अगाडि बढ्न दिइँदैन, जम्मै कुरा जहिले झमेला गरेको छ, पार्टीको निर्णय बिना चाहिँ काम गर्न पाइन्न भने निर्णय गर्ने बेलामा निर्णय गर्न नदिने भइरहेको थियो।
त्यही दिनको पुस 5 कै जस्तो नेकपामा मिटिङहरू बोलाउन माग गर्ने, सचिवालयका सदस्यहरूले लिखित रूपमा मिटिङ माग गर्ने कुराहरू भइरहेका थिए। आरोप प्रत्यारोपहरू त्यतिखेरका चाहिँ सचिवालयमा प्रचण्डले आरोप 13 बुँदे कि कति आरोप प्रस्ताव पेश गर्नुभएको थियो। यी घटनाक्रम चलिरहेको बेला ठ्याक्कै त्यही दिन चाहिँ किन अब भोलिपल्टै अर्को नेकपाको, तत्कालीन नेकपाको 2/3 बहुमतले हटाउँदैछ भन्ने डरले त्यतिखेर त्यही दिन संसद विघटन भएको थियो कि त्यही दिन चाहिँ के हतार चाहिँ के थियो त्यतिखेर?
होइन, हतार त्यस्तो केही थिएन। किन भन्दाखेरि पहिलेदेखि नै भन्दै हुनुहुन्थ्यो प्रधानमन्त्रीले, त्यो बेलाको प्रधानमन्त्री भन्नुभएको कुरा के थियो भने म सधैँभरि यो खिचखिच कुरेर बस्दिनँ भनेर उहाँले भनिरहनु भएको थियो। त्यो बेला मिडियामा पनि तपाईँलाई याद छ, यदि यो कुर्सीलाई चाहिँ काम गर्न दिएन, कुर्सी सुर्सी फेर्न पनि सकिन्छ उहाँले भन्नुभएको थियो। भाँचकुच गर्छु भनेर भन्ने केपी ओलीले भनेर चाहिँ त्यो डिस्टोर्सन गरेर पनि आएकै हुन्थ्यो, जम्मै कुरा नआएका होइन।
त्यतिखेर आएको त मलाई हटाउन खोजे यो कुर्सी भाँचिदिन्छु
त्यो हिसाबको पनि डिस्टोर्सन गरेर आएका थिए।
अनि मलाई हात छोडे हात फर्काउँछु।
हो, उहाँले त्यो भन्नुभयो भनेर आइ नै रहेको थियो। कुरा चाहिँ के थियो भन्दाखेरि उहाँले मङ्सिरमा, यो त पुसको कुरा भयो, मङ्सिरमा उहाँले के भनिरहनु भएको थियो, अब घिचमिच गरेर मुलुकलाई बन्दी बनाउनु हुँदैन, हामी देश बनाउनेहरू आएका हौँ, देश बनाउनु भनेर आएका मान्छेहरूलाई चाहिँ बन्दी बनाएर राख्यो भनेदेखि त मुलुकले त न्याय गरेन भनेर भन्ने हुन्छ कि यसले यो जनमतले काम गर्न पाउनु पर्यो। यदि यो जनमतले काम गर्दैन भनेदेखि नयाँ जनमतमा जानु पर्यो, उहाँले भन्दै नै आउनु भएको थियो। एउटा विषय त्यो। दोस्रो कुरा पार्टीभित्रको बहुमतको त अर्थ के हुन्छ र, किनभने त्यहाँ नैतिक बन्धनभन्दा बढी केही पनि हुँदैन। संसदीय दलमा हो फेस गर्ने भने त संसदीय दलले दलको नेता नफेरेसम्म त कहिले पनि त्यो प्रधानमन्त्री फेरिने स्थिति हुँदैन सत्ताको हिसाबले। त्यो बेला हामीले जुन बहुमत कमान्ड गरिरहेका थियौँ, कमान्ड गरिरहेको बहुमतमा चाहिँ बहुमत सदस्यहरू प्रधानमन्त्रीको पक्षमै हुनुहुन्थ्यो त्यो बेला त्यो विषयमा हो।
भनेको संसदीय दलमा त्यतिखेरसम्म बहुमत थियो,
त्यस कारणले गर्दाखेरि प्रचण्डजी लगायत कसैले पनि संसदीय दलको बैठक माग्दै माग्नु भएन। उहाँहरूले माग्नुभएको जहिले पनि के हो भन्दाखेरि कुन ठाउँमा आफ्नो चाहिँ बहुमत छ। पहिला उहाँहरूले सचिवालयमा प्रयत्न गर्नुभयो, सचिवालयमा वामदेवजीको तलमाथि पर्न साथै उहाँहरूले सचिवालय छोडिदिनु भयो र उहाँहरू स्थायी समितिमा आउनुभयो। स्थायी समितिमा पनि बहुमत कमान्ड नहुने देखिसकेपछि उहाँहरू केन्द्रीय कमिटी भन्न थाल्नुभयो। उहाँहरूले पोलिट ब्युरो पनि भन्नुभयो थिएन त्यतिखेर चाहिँ यदि भोटिङकै स्थितिमा गयो भए बहुमत हुँदैन थियो, उहाँहरूको बहुमत हुँदैन थियो।
स्थायी कमिटी त बहुमतै थियो क्यारे।
त्यहाँ धेरै डाइनामिक्सले काम गरिरहेका थिए, हामी पनि त्यसमै थियौँ, म आफै पनि एउटा स्थायी समितिको सदस्य नै थिएँ त्यो बेला। त्यो भइसकेपछि उहाँहरूले त्यसलाई चाहिँ अल्झाउने मात्रै काम गर्नुभयो। त्यस कारणले गर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि त्यो बेला प्रधानमन्त्रीले संसद विघटन गर्ने भनेको राजनीतिक निर्णय हो, त्यसमा कानुनी प्रक्रियालाई नै ख्याल गरिन्छ। हाम्रो आफ्नो बुझाइमा कानुनी संवैधानिक हिसाबले ठिक थियो भन्ने हो। यद्यपि अहिले तपाईँले भनिसक्नु भएको छ अदालतले त्यसलाई अर्को ढङ्गले निर्णय गरेको छ, अदालतको बारेमा हामी प्रवेश नगरौँ। अहिले राजनीतिक हिसाबले प्रधानमन्त्री कुनै पनि देशको प्रधानमन्त्रीले गरेको कुरा त्यही नै हो।
यसमा हामी राजनीतिकको कुरामा नै आउँछौँ, तर मुख्य प्रश्नमा जानुभन्दा अगाडि एउटा सोध्छु। तपाईँले जानकार थिए नेताहरू नै भन्नुभयो, तपाईँहरू पनि अवश्य तपाईँहरूको सल्लाहकारहरूको टिमलाई जानकारी थियो, तर क्याबिनेटमै अरूको छोडौँ, प्रदीप गेवाली जो मन्त्री प्रधानमन्त्रीको फेभरकै हुनुहुन्थ्यो, उहाँले पनि यो नगरौँ भन्नुभएको भन्ने कुरा उहाँले पनि स्वीकार गर्नुभएको छ र संसदीय दलको उपनेताले पनि विघटन चाहिँ नगरौँ भन्नुभएको थियो भने चाहिँ त्यतिखेर कन्फ्युजन त रहेछ होइन?
त्यस्तो कन्फ्युजन होइन, मलाई लाग्छ सबै मन्त्रीहरूले चाहिँ जानकारी थियो र संसदीय दलको उपनेतालाई पनि जानकारी थियो। संसदीय दलको उपनेताको तर्क के मात्रै थियो भन्दाखेरि यो संवैधानिक हुन्छ कि हुँदैन, कानुनी हुन्छ कि हुँदैन भन्ने नै थियो। त्यसमा हाम्रो बहस थियो।
भनेको जुन दिन पुस 5 गते बिहान 9 बजे मन्त्री परिषद बैठक बोलाइएको थियो, सबै मन्त्रीहरू एक किसिमले जानकार थिए।
उहाँहरू तयारै भएर आउनुभएको थियो, किन यो हुँदैछ भने उहाँहरूले बुझि नै सक्नु भएको थियो, नबुझ्नु भएको कुरा थिएन, नयाँ कुरा।
प्रचण्ड आउनु भएको थियो नि क्याबिनेट बस्दा बस्दै, त्यतिखेर चाहिँ के थियो त्यो
हामीले त 4 गते नै जानकारी गराएको थियौँ नि प्रचण्डलाई। यहाँहरूले यदि तथ्य हेरेर जानुभयो भने पुसको हो होइन, प्रचण्डजीको निवासमा हो होइन।
वामदेवको निवासमा, प्रचण्ड निवासमै वामदेव सहित
त्यहाँ के भएको थियो भन्दाखेरि पुस 4 गते बिहान 10 बजे प्रधानमन्त्रीले प्रचण्डजीलाई म तपाईँको घरमा भेट्न आउँछु र चाहिँ राजनीतिलाई मिलाएर लिएर जानु पर्यो, राजनीति नबिगारौँ भन्नुभएको थियो। उहाँले त्यहाँ गएर भन्नुभयो कि दुईवटा विषय थियो। एउटा विषय के थियो भन्दाखेरि सरकारलाई काम गर्न दिनुहोस्, दोस्रो विषय तपाईँको चाहिँ कन्सर्न के हो म सम्बोधन गरिदिन्छु। उहाँको कन्सर्न के थियो भन्दाखेरि उहाँले साउनको 30 गते, त्यही वर्षको साउनको 30 गते प्रधानमन्त्रीसित गर्नुभएको तमसुकमै लेखिएको छ, त्यो व्यक्त अव्यक्त तपाईँहरू सबैलाई थाहा छ। त्यसमा उहाँले आफूलाई एकल अध्यक्ष चाहियो भनेको थियो, उहाँले अधिवेशन गरौँ लिनुहोस्, मङ्सिरमा अधिवेशन गर्ने भने मङ्सिरमै गर्न तयार छु म, चैतमा गर्ने भए चैतमा, हामीले चैतमा डेट तोकेका थियौँ। चर्चित भदौको 26 गतेको अपानीहरू भन्नुहुन्छ नि साथीहरूले, त्यो त साउनको 30 गते लेखिएका कागजमा थियो। साथीहरू धेरैले अहिले भन्ने गर्नुहुन्छ मैले लेखेको हामीले यस्तो गरेका थियौँ भन्नुहुन्छ नि, त्यो त्यही बेला तयार भएको कागज थियो, मिलाइएका कुराहरू थिए होइन। त्यो जम्मै कुरा सम्झाउनुको लागि प्रधानमन्त्री प्रचण्डजीको निवासमा जानुभएको थियो र उहाँले राजनीति नबिगारौँ, संसदलाई काम गरौँ, म पुरा समय प्रधानमन्त्री चलाउँछु, अझ तपाईँलाई अगाडिको चाहिँ प्रधानमन्त्री घोषणा गर्दैछु भन्ने लाग्छ भने एक वर्ष बाँकी रहँदा भावी प्रधानमन्त्री डिक्लेयर गरिदिने म तयारै छु। यो पार्टीलाई एकीकरणको प्रक्रियामा बिचमै अलपत्र छोड्ने काम पनि नगरौँ, मान्छेमा धेरै आश छ। दुईवटा कम्युनिस्ट पार्टी मिसिएर बनेको यो चाहिँ नेकपा साह्रै शक्तिशाली हो भन्ने सबैलाई परेको छ। यो विश्वास चाहिँ गुम्न नदिउँ, यसलाई बनाएर लिएर जाउँ, एकतालाई पूर्णतामा लिएर जाउँ। र त्यसमा अझ थप कुरा हो भनेदेखि वामदेवजी भनिरहनु भएको छ, उहाँले प्रधानमन्त्री पाउँ भनेर अर्को विकल्पमा जाने भने वामदेवजीलाई प्रधानमन्त्री बनाउने बाटो पनि खोजौँ। दुईवटा बाटो हुनसक्छ, एउटा बाटो संविधान संशोधनको बाटो हो, अप्पर हाउसबाट रहेको मान्छे प्रधानमन्त्री बन्छ भन्ने कुरो, त्यसमा तपाईँ तयार हो कि होइन, त्यसमा तपाईँले भन्नुभएको छ पहिला म शेरबहादुरजीहरूलाई पनि मनाउँछु भन्नुभएको छ, त्यो गर्ने त्यो पनि गरौँ। त्यो होइन भने कोही साथी छोड्न तयार हुनुहुन्छ भने चुनाव जिताएर पनि लिएर आउँ। पहिला उहाँले प्राइभेटली वामदेव कमिटीसित कुरा गर्दा त त्यस्तो भन्दै पनि आउनुभएको छ प्रचण्डजीले, तपाईँले जिताउँछु, यसो गर्छु उसो गर्छु नि भन्नुभएको छ। जब जतिखेर चाहिँ बिरालोको घाँटीमा घन्टी बाँध्ने बेला आयो त्यसपछि उहाँलाई अप्ठ्यारो पर्यो। त्यो कुरा गर्दा गर्दै यताबाट तत्कालीन प्रधानमन्त्री प्रचण्डजीकोमा जाँदाखेरि झन्डै आधा घन्टा चाहिँ ढिलो पुग्नुभयो। उहाँहरूको योजना के रहेछ प्रचण्डजीको भने एउटा एक खालको कुरा प्रधानमन्त्रीसित गर्ने, प्रधानमन्त्री फर्किनुहुन्छ वामदेवजीले आएर एउटा ब्रिफिङ गरिदिने उहाँलाई डाकेर, त्यसपछि माधव नेपालीजीलाई अर्को ब्रिफिङ गर्ने र आफ्नो राजनीतिक दाउपेचलाई चाहिँ प्रयोग गर्ने भन्ने उहाँको योजना रहेछ।
गर्ने
आधा घन्टा प्रधानमन्त्री ढिलो भएको कारणले गर्दा तिनैजना पात्र एकैचोटि भेटिने स्थितिमा सबभन्दा पहिला वामदेव आइपुग्नुभयो, वामदेव आएपछि वामदेव सामेलै हुनुभयो।
वामदेवको
त्यहाँ प्रधानमन्त्रीले त्यही नै कुरा राख्नुभयो। मैले पहिला वामदेवजीलाई पनि भनिसकेको छु, अब यो सहमतिको कुरा पनि भइरहेको छ। अहिले तपाईँले दुईवटा काम गर्नुपर्छ, एउटा 19 पेज लामो जुन आरोप पत्र जुन गैर राजनीतिक छ र अपराधिक छ त्यो तपाईँले फिर्ता लिनुपर्छ। त्यो रहेसम्म त मैले तपाईँलाई कसरी कमरेड भन्न सक्छु र? त्यहाँ लगाएको आरोप त एउटा कमरेडले कमरेडलाई लगाउने आरोप छैन, त्यो फिर्ता लिनुहोस्। दोस्रो, ल ठिक छ, मै चित्त नबुझेको हो भने मैले त भनेको छु एउटा फोरम क्रिएट गरौँ, एउटा विशेष महाधिवेशन गरेर तपाईँ पदमा जानुहोस्, म चाहिँ महाधिवेशनबाट हट्छु, के अरे अर्को चुनावभन्दा अगाडि हट्छु भनेर भनिरहेको छु। त्यो पनि होइन भने वामदेवजीलाई प्रधानमन्त्री बनाउनु भनिएको छ, ल गरौँ त्यही गरौँ भनिसकेपछि वामदेवजी उहाँहरूले सुनाउनु भएअनुसार वामदेव कमरेड त्यसमा उत्साहित हुनुभयो, तर प्रचण्डजी त्यसमा मान्नु भएन। उहाँले के भनेर झुकिनुभयो भन्दाखेरि यो 19 पेजको म कसरी फिर्ता लिन सक्छु उहाँले भन्नुभयो। किन सक्नुहुन्न भन्दाखेरि यो वामदेवजीले नै यो चाहिँ कडा कडा बनाउनु मलाई लगाउनु भएको हो, म कसरी मान्छु, ऊ बेला उकास्ने अहिले यो हुँदैन, यो फिर्ता लिन हुन्न भनेर उहाँले भाँडेर हिँड्नुभयो। त्यसपछि फर्किँदाखेरि बाटोमा माधव नेपाल भेटिनुभयो कम्पाउन्डमै। यो जम्मै चाहिँ प्रचण्डजीको चाहिँ पुस 4 गते भेट्न जाँदाखेरि संसद विघटन पनि नहोस् अथवा त्यो भन्ने थिएन। उहाँको के थियो भन्दाखेरि हामीले तर्साइसकेपछि केपी ओली तर्सिनुहुन्छ, त्यसपछि पहिला पार्टी कब्जा गरिन्छ, अनि त्यसपछि उपरान्त पार्लियामेन्ट पनि कब्जा हुन्छ भन्ने उहाँको हिसाब थियो।
यो हो, यसैमा आउन लागेको थियो। जस्तो पुस 4 गते जाँदाखेरि प्रचण्डले तत्कालीन प्रधानमन्त्री केपी ओलीका सबै प्रस्ताव आउटराइट रिजेक्ट गर्नुभयो होइन। रिजेक्ट गरिसकेपछि तपाईँहरूलाई केही सूचना थियो चाँडै एक दुई दिनमै केही गर्दैछन् भन्ने थियो कि के थियो? के संसद विघटन चाहिँ राजनीतिक रूपमा भन्ने हो भने संसद विघटन नगरेको भए के हुन्थ्यो?
संसद विघटन नगरेको भएदेखि यो गज्याङ गज्याङ त बाँकी नै रहिरहन्थ्यो होइन। अब पार्लियामेन्ट सुरु भइसकेपछि हुन सक्ने जम्मा जम्मी भनेको चाहिँ अविश्वासको प्रस्तावको कुरा हो। अविश्वासको त्यसले त के अर्थ राख्दैन थियो, किनभने सत्ताधारी दलले सिधै अविश्वास प्रस्ताव लैजान सक्दैन थियो, त्यसको लागि संसद दलको बैठक डाक्नु पर्थ्यो।
त्यो त उहाँहरूले तयारै गर्नुभएको छ किनभने
मेरो आफ्नो बुझाइमा आजसम्म पनि मेरो बुझाइ के छ भने त्यतिखेर संसद दलको बैठक डाकेको हो भने पार्टीको कमिटीमा हामी अल्पमतमा पर्न सक्थ्यौँ, तर संसदीय दलमा प्रधानमन्त्री अल्पमतमा पर्नुहुन्न थियो। त्यसपछि फेरि गज्याङ मज्याङ बाँकी रहन्थ्यो। हाम्रो त जम्मा जम्मी चाहना के मात्रै थियो भने स्मुथली पार्लियामेन्टले काम गरोस् भन्ने थियो। त्यो जम्मै हेर्दाखेरि पार्लियामेन्ट स्मुथली काम गर्ने स्थितिमा छँदै थिएन। तपाईँले एउटा उदाहरण लिनुहोस् न, हामीले संसद विघटन गऱ्यौँ। संसद विघटन गरेपछि प्रचण्डजी, माधव नेपालजीहरू यो चाहिँ असंवैधानिक भन्दै प्रतिगमन भयो भन्दै हामी यहाँ छौँ भन्दै सडकमा जानुभयो। नेपाली कङ्ग्रेसले त्योसम्म आएको थिएन नि। जबसम्म नेपाली कङ्ग्रेसले आफूलाई लाभ हुने राजनीतिक हिसाब किताब देखेन तबसम्म उसले यो संसद विघटन हुँदाखेरि यो जनमतले काम गर्दैन भने ऊ पनि विश्वस्त थियो नि। नेपालकै पनि दुई तिनवटा विघटनलाई उनीहरूले हिसाब किताब गरेका थिए। तपाईँले हेर्नुभयो भने 51-52 सालको संसद विघटन पुनर्स्थापना भएको त जम्माजम्मी कारण के मात्रै थियो भन्दाखेरि विपक्षी बहुमतमा थिए, दिएको तर्क त्यही थियो नि त। विपक्षी बहुमतमा चाहिँ सत्तारूढ दल अल्पमतमा थियो, अल्पमतले विघटन गर्न पाइँदैन भन्ने थियो। अब तपाईँले बेलायत लगायत सबै देशमा विघटन भएकोमा चाहिँ बहुमतमा रहेको प्रधानमन्त्री विघटन गर्ने त हो नि।
तर जस्तो संसद विघटन नहुँदाखेरिको चाहिँ मैले भनेको सूचनाको हिसाबले कतिपय अब पछि उहाँहरूले अब बहुमत निष्कासन पनि केपी ओलीलाई अध्यक्षबाट होइन पार्टी सदस्यबाट निष्कासन गर्नुभयो र ठ्याक्कै सायद फागुन 23 को फैसलाको 2-3 दिन अगाडि त उहाँहरू दलको नेताबाट हटाएर त्यसपछि झापा क्षेत्र नम्बर 5 पनि रिक्त गराउने प्रक्रियामा जानुभएको थियो। त्यो हिसाबले चाहिँ के त्यस्तो खालको प्लानिङ अलिक पहिले यदि विघटन नगरेको अरू केही घटना नै हुँदैछन् भन्ने थियो
होइन, विघटन नगरेको भए अहिले हामी एमाले भन्छौँ होइन, हामीले यसलाई नेकपाको निरन्तरता मानेका छौँ। जुन एमालेको इम्पायर हामीले बनाएका थियौँ 30औँ वर्षदेखि लगाएर त्यो प्रचण्डजीले कब्जा गर्नुहुन्थ्यो नाजायज ढङ्गले। आन्दोलन पार्टी कब्जा होइन कि सबै एमाले होइन, आन्दोलन कब्जा हुन्थ्यो र त्यो आन्दोलन चलाउनलाई कब्जा हुँदैन थियो, त्यसलाई ध्वंस गर्नलाई कब्जा हुन्थ्यो।
भनेको एमाले बनाएका सबै संरचनाहरू।
अहिले प्रचण्डजीको आन्दोलन हेर्नुहोस् न, उहाँको पार्टी त के छ र अहिले पनि केही छैन नि। सत्तामा हुनुहुन्छ होला, मन्त्री हुनुहुन्छ होला साथीहरू, तर पार्टीको हिसाबले प्रचण्डजीको पार्टी पनि हेर्नुहोस्, माधवजीको पार्टी पनि हेर्नुहोस्। माधवजी सहयोगी मात्रै बन्नुहुन्थ्यो प्रचण्डजीको, किनभने उहाँको कुण्ठा थियो, उहाँलाई बदला दिनुहुन्थ्यो केपी ओलीसित, त्यति मात्रै हो, त्यहाँभन्दा बढी केही पनि थिएन उहाँको। त्यति भएपछि उहाँले क्रान्ति पुरा भएको ठान्नुहुन्थ्यो। प्रचण्डजीको घोषित उद्देश्य नै के थियो भन्दाखेरि कुनै पनि तरिकाले पार्टी कब्जा गर्ने हो, किन अर्काले बनी बनाएको घर कब्जा गर्दा मजै हुन्छ नि त, उहाँहरूको बानी परेका मान्छे पर्नुभयो। त्यही बानी परेको कुरा चाहिँ उहाँले राजनीतिक आन्दोलन लागू गर्न खोज्नुभयो। र प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको चाहिँ चिन्ता जम्माजम्मी के थियो भने एउटा मैले दुःख गरेर सृजना गरेको जनमत खेर गयो, जनताप्रतिको विश्वासमा चाहिँ यसले ठेस लाग्ने भयो, जुन विकासका सपना थिए हामीले गर्न खोजेको कुरा थियौँ सबै अलपत्र पर्ने भयो, एउटा चिन्ता उहाँको त्यो थियो। दोस्रो चाहिँ हेर्दा हेर्दै चाहिँ आन्दोलन चाहिँ कब्जा गर्ने भयो, आन्दोलन ध्वस्त पार्ने भयो। ध्वस्त भएको आन्दोलन त उठाउन गाह्रो हुन्छ, त्यस कारण जसुकै कडा मेजर्स लिएर भए पनि आन्दोलनलाई जोगाउनुपर्छ। राजनीतिक निर्णय त्यही त हो नि। त्यस कारणले गर्दा पुस 5 गतेको निर्णय भनेको, विघटनको निर्णय भनेको चाहिँ राजनीतिक आन्दोलन जोगाउने एउटा चाहिँ निर्णय थियो, त्यो नै भएको हो जस्तो लाग्छ मलाई।
भनेको एमालेको जुन विरासत थियो, एमाले बनाएको यो जुन 30औं वर्ष लगाएर बनाएको एउटा जुन संरचना, पार्टी संरचना थियो, त्यो प्रचण्डको कब्जामा जानबाट जोगाउनलाई मैले संरचना भनेको छु, साङ्गठनिक संरचना, अनि त्यो अनि डेमोक्रेटिक एउटा क्रिडेन्सियल हुन्छ होइन, त्यो हिसाब।
हो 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 सम्पत्ति मात्रै होइन है, यसबारे कसरी नबुझौँ भने संरचना, हजुर हो, एक्ज्याक्टली साङ्गठनिक संरचना, आन्दोलनका जुन मूल्य मान्यता हुन्, हो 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 आन्दोलनका मूल्य मान्यताहरू, आन्दोलनले सृजना गरेका संरचनाहरू, त्यसको स्कुलिङहरू जम्मै समाप्त हुनेवाला थिए, त्यसलाई जोगाउनलाई नै गर्नुपर्ने थियो।
जबकि त्यति बेला त झलनाथ खनाल, माधव नेपाल जस्ता चाहिँ नेकपा एमालेको नेतृत्व गरिसकेका, इभन अब वामदेव बिचबिचमा भयो नि, एउटा ठुलो पङ्क्ति स्थायी कमिटीका नेताहरू अहिले त जो 10 बुँदे मार्फत एमालेमा रहनुभएको छ, त्यो पङ्क्ति त प्रचण्डसँगै थियो भनेपछि प्रचण्डले सर्लक्कै कब्जा गर्न त सक्ने गाह्रो।
उहाँहरूको त अडान केही पनि हुँदो रहेछ नि त, अहिले देखियो नि त। अहिले पनि त माधव नेपालजीले जुन पार्टी चलाइरहनु भएको छ, उहाँको भेला आमसभा हेर्नुभयो भने त प्रचण्डले मान्छे खोजेर पठाइदिनुहुन्छ नि त। उहाँहरू त फगत सेटेलाइटको रूपमा रहनु भने तपाईँ एउटा उदाहरण हेर्नुहोस् न, शान्ति प्रक्रिया आउन साथै झलनाथजीले पार्टी एकीकरणको कुरा उठाउनुभयो, त्यसको विरोध गर्ने केपी ओली हो। त्यतिखेर दिएको तर्क के हो भन्दाखेरि जबसम्म आफू बलियो होइन तबसम्म एकीकरण गर्नु भनेको विलय हुनु हो। हाम्रो आन्दोलनको आफ्नै मूल्य मान्यता छन्, जतिखेर बराबरीको हैसियत पुगिन्छ त्यतिखेर एकताको बाटोमा लाग्दा राम्रो हुन्छ, त्यसपछि हाम्रो मूल्य मान्यता कायम हुन्छ, होइन भने अर्काको मूल्य मान्यतामा हामी विलयी हुनुपर्ने हुन्छ, त्यो गर्नु हुँदैन भन्ने उहाँको तर्क थियो। झलनाथ कमरेड, माधव नेपाल सबै त उहाँहरू त त्यो भारी बिछाउने नै तहमा पुगिसक्नु भएको थियो। प्रचण्डजीहरूले 240मा 120 सिट जित्न साथ त उहाँहरू त टिक्ने स्थितिमै हुनुहुन्न थियो नि। भला केपी ओलीकै सहयोगमा माधव नेपाल 22 महिना प्रधानमन्त्री खानुभयो, उहाँले अहिले बिर्सिनु भएको छ होइन। तर त्यो बेला पनि उहाँहरू त हतारोमै हुनुहुन्थ्यो, आन्दोलन जोगाउने पक्षमा हुनुहुन्न थियो, एक ठाउँमा एउटा मानभाव पाउँ त्यसपछि यो चाहिँ बिसाइदियो भन्नेमा हुनुहुन्थ्यो। त्यो त हामीले बुझेका थियौँ नि त हाम्रो नेताहरूको हालत। अब तपाईँले 10 बुँदेसँग सम्बन्धित साथीहरूको सन्दर्भमा कुरा अर्कै हो, उहाँहरूको चाहिँ त्यो हाम्रो नवौँ महाधिवेशनको गुटबन्दीको चाहिँ एउटा रिफ्लेक्सन पनि थियो, त्यसले पनि गरेको थियो अलिअलि काम
त्यो हिसाबले अब फुट्ने अथवा त्यस्तो अवस्थामा उहाँहरूको रोल अर्को हुन सक्थ्यो भनेर खोज्नु भयो तपाईँले, किनभने जुन तपाईँले स्थायी कमिटी
एकदम हुनसक्थ्यो कि त्यो भयो पनि नि त, आखिर भयो नि त। असहमतिको बावजुद पनि पार्टीभित्र बहस विवाद हुँदाखेरि साथमा रहनु भयो नि,
त्यो त फागुन 23 को फैसलापछि फागुन 24 को त्यो पेरिस डाँडाबाट फर्किने सन्दर्भमा नि माधव नेपाललाई उहाँहरूले दबाब दिएर चाहिँ अर्याल होटलमा ल्याउनु भयो पनि भनिन्छ होइन।
उहाँहरू त्यो भन्नुहुन्छ, ठिकै पनि होला, किनभने पछिल्लो घटनाक्रमले के पुष्टि गर्छ भने पार्टी विभाजन गर्ने तहमा त उहाँहरू कोही पनि तयार हुँदो रहन्छ भन्ने त बुझियो नि त।
यो हिसाबले चाहिँ विघटनको राजनीतिक रूपमा अब एउटा नेकपाको कम्फर्टेबल बहुमत गयो, एमाले सबै खालका अहिले भनिन्छ नि जस्तो एमाले सबै तहका सरकारबाट बाहिरियो र तर पनि यो इन्स्टिट्युसन जोगियो, एमाले इन्स्टिट्युसन जोगिएपछि त्यसमा त थप माओवादी धार पनि यहाँ एमालेमा थपियो, त्यसले गर्दा यो इन्स्टिट्युसन जोगियो भने फेरि सत्तामा फर्किन सकिन्छ भन्ने हिसाबले त्यो विघटन पोलिटिकली ठिक थियो भनेर जस्टिफाई गर्नुहुन्छ तपाईँहरूले अब होइन।
सबै हिसाबले म दुईवटा घटना जोड्न चाहन्छु मात्रिकाजी यसमा। एउटा 47 सालपछि बहुदल आयो, बहुदल आइसकेपछि त्यो समय भनेको 1990को दशक भनेको विश्वव्यापी रूपमा कम्युनिस्ट आन्दोलन धक्का खाएको दशक थियो। सोभियत सङ्घ भङ्ग भएको थियो, यो पूर्वी युरोपका देशहरूबाट कतिपय कम्युनिस्ट पार्टीहरू विघटन भए सोसियल डेमोक्रेट बनेका थिए, कोहीले सोसियल डेमोक्रेसी पनि भन्न छोडेका थिए। त्यस्तो बेलामा कम्युनिस्ट पार्टी भन्ने नामको कुनै पनि दलहरू अब विश्वमा रहँदैनन् भन्ने खालको स्थिति आइरहेको थियो र विचारको अन्त भयो, इतिहासको अन्त भयो भन्ने कुरो त त्यतिखेर चर्चामा थियो। त्यो बेलामा जनताको बहुदलीय जनवादको कार्यक्रमिक नारा सुरुमा कार्यक्रम नै हो, पछि यसलाई हामीले सिद्धान्त बनाएका छौँ। कार्यक्रमिक नारा लिएर मदन भण्डारीको उदय भएपछि कम्युनिस्ट आन्दोलन नेपालमा बच्यो। ठिक त्यस्तै अर्को परिघटना चाहिँ गएको सालको पुस 5 गते हो। यदि पुस 5 गते संसद विघटन हुँदैन थियो भने हाम्रो आन्दोलन फेरि समाप्त हुन्थ्यो। जसरी 50को दशकमा चाहिँ जबजको माध्यमबाट कम्युनिस्ट आन्दोलन जोगाउन मदन भण्डारीले योगदान गर्नुभयो, ठिक त्यसै गरी 30औँ वर्षदेखि बनाएको कम्युनिस्ट आन्दोलन जोगाउने काममा चाहिँ केपी ओलीले रिस्क लिएर गर्नुभएको हो। यसलाई चाहिँ कम आँक्न मिल्दैन जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दा भोलि माधव नेपालले स्वीकार्नुहुन्छ, यदि उहाँहरू कम्युनिस्ट पार्टीमा रहन चाहनुभयो भनेदेखि उहाँहरूले पनि त्यतिखेरको घटनामा आन्दोलन समाप्त हुन्थ्यो जोग्यो भने उहाँहरू नै पुग्नु बाध्य हुनुहुन्छ।
तर फागुन 23 को फैसला नभएको भए त फेरि पनि जोगिन गाह्रो थियो नि होइन।
अनि त्यतिखेर पनि संरचना त हुन्थ्यो नि। पुस 5 गते ठिक हो तपाईँले भन्नुभएको, फागुन 23 को संरचनाले एमाले र माओवादी पार्टीलाई अलग गरिदियो, त्यसले गर्दाखेरि अलि बढी सुगमता भयो हामीहरूलाई आन्दोलन उठाउन। त्यसो नहुँदाखेरि चाहिँ हामी सम्भवतः अल्पमतमा हुन्थ्यौँ नेकपाभित्र। नेकपाभित्र अल्पमत हुँदाखेरि पनि हामीले नयाँ पार्टी गठन गरेर जानुपर्ने हुन्थ्यो, त्यसले नयाँ ढङ्गले उठाएर लिएर जानुपर्ने स्थिति आउन सक्थ्यो। अहिले जति सजिलो त हुँदैन थियो, तर आन्दोलन त्यही बाटोबाट हामी जोगाउँथ्यौँ।
तर फागुन 23 को फैसला नभएको भए चाहिँ नेकपा त जसरी नै तपाईँहरू पार्टी त दुईटा हुन्थ्यो होइन त, किन लगभग पुस 5 पछि नै त्यो अभ्यास।
किनभने नि त्यो अवश्य हुन्थ्यो, किनभने उहाँहरूले कारवाहीको बाटो लिनुभएको थियो, आपराधिक आरोप लगाउनु भएको थियो।
पुस 4 गते जे कुरा केपी ओलीले गएर प्रचण्डलाई भन्नुभएको थियो त्यो फिर्ता नभएसम्म त सँगै बस्ने स्थिति हुँदैन थियो। अनि त्यसपछि केपी ओलीसँग नजिक रहेका सबै मान्छे सडकमा फ्याँकिन्थे, आन्दोलन समाप्त पारी कब्जा गर्ने भन्ने योजनामा उहाँहरू हुनुहुन्थ्यो। त्यो कब्जाको कुरा माधव नेपाललाई कति थाहा थियो थिएन, झलनाथ कति त्यसमा सहमत हुनुहुन्थ्यो हुनुहुन्न थियो, उहाँहरूले नि जान्ने कुरा भयो। तर प्रचण्ड त स्पष्ट हुनुहुन्थ्यो, उहाँ कब्जा गर्नेमा योजनामै हुनुहुन्थ्यो उहाँ। त्यस कारणले गर्दा त्यो कब्जालाई त हामी हेरेर बस्दैन थियौँ नि त।
तर प्रचण्डले माधव नेपालहरूको साथ लिएर कब्जा गर्न खोज्नुभयो, त्यो एउटा परिणाममा पुग्यो, संसद विघटन भयो, पार्टी दुईटा भयो। तर ओलीले चाहिँ प्रचण्डका मान्छे कब्जा गरिदिनु भएन माओवादी, त्यस्तो पो देखियो। किनभने माधव नेपालहरू त प्रचण्डसँग बस्नु भएन, माधव नेपालहरूसँग एमालेको त एउटा सदस्य पनि माओवादी पार्टी फागुन 23 पछि त प्रचण्डसँग बसेन, माधव नेपालको पङ्क्ति पनि उहाँहरूले अलग पार्टी बनाउनु भयो।
अनि मूल प्रवृत्ति त हामीले के बसेन हो,
बरु अहिले हेर्दा एमालेमा चाहिँ स्थायी कमिटीदेखि लिएर जिल्लासम्मका हेर्दाखेरि चाहिँ ठुलो पङ्क्ति यता देख्यो भने चाहिँ,
ठिक हो, तपाईँले ठिक भन्नुभयो। यसमा म एउटा पक्ष जोड्न चाहन्छु। नेकपा एमालेको चाहिँ स्कुलिङ भनेको चाहिँ यसको मूल प्रवृत्ति भने एकता हो कि तपाईँले 35 सालमा नेकपा माले भन्दा 9वटा मेजर पार्टीहरू र थुप्रै असङ्ख्य सानो सानो समूह मिलेर माले बन्यो। 39 सालमा त्यहाँ पनि विग्रह आएको थियो, सिपी मेनेललाई महासचिवबाट हटाउँदाखेरि। 47 सालमा मार्क्सवादी र माले मिलेर एमाले बन्दाखेरि दुईवटा विशाल पार्टीहरू मिलेर हामीले नयाँ एकताको प्रक्रिया सुरु गरेका थियौँ। त्यसपछि निरन्तरता नै हुँदै आयो। 63 पछि माओवादी हुँदा आयो, शान्ति प्रक्रियामा आउँदाखेरि होइन ठुलो दलको रूपमा पनि देखियो। हामीले 75को जेठको 3 गते एकीकरण गरेर भलै यो टिकेन, तर त्यतिखेर हामीले त्यो एकताको उभे लाग्यो 35 सालदेखिको अभियानलाई अरू तीव्रता दिन खोजेका थियौँ। त्यो मूल प्रवृत्ति चाहिँ यो धारसित जोगिएर रह्यो। त्यस कारणले गर्दाखेरि विचारधाराको हिसाबले, स्कुलिङको हिसाबले केपी ओलीसित जोडिएर बसेका साथीहरू सबै प्रचण्डको पार्टीमा हुँदै यता आउनु भएको थियो, त्यो सबै नै हामीसित रहनुभयो। त्यही भएर पनि हामी दाबी के गर्छौँ भन्दाखेरि अहिलेको एमाले भनेको पहिलेको एमाले होइन, अहिलेको एमाले भनेको चाहिँ विभिन्न स्कुलिङको सम्मिश्रण हो र यो चाहिँ नयाँ खालको एमाले हो, यो चाहिँ नेकपाको निरन्तरता हो भन्छौँ। त्यस कारणले नै हो।
जस्तो मैले अब मसँग बाँकी तिनवटा मात्रै प्रश्न छन् आज। एउटा सुरुमै जस्तो तपाईँले एउटा स्कुलिङ जुन माओवादी धारको हामी एकै ठाउँमा भयौँ, यो निरन्तरता हो भन्नुभयो। यसो भनिरहँदाखेरि बादल सहितको भनौँ न, बादल एउटा व्यक्ति किन पूर्व माओवादी धार जुन अहिले नेकपा एमालेको केन्द्रीय कमिटीमा 33-34 जना अझ बढी कतिजना समेटिएको छन्, त्यो समेटिएको धारले माधव नेपाल, यो पार्टीका संस्थापक माधव नेपाल, झलनाथ खनाल सहितका नेताहरूले फुटेर गएको नेकपा एस पार्टीले पार्ने क्षति कभर गर्न सक्छ? तपाईँहरूको एकदम यो चाहिँ वस्तुनिष्ठ आकलन गर्नुहोस् जनमतको हिसाबले भने।
म दुईटा तथ्य नै दिन्छु यहाँलाई। एउटा तथ्य भनेको चाहिँ नेकपा एमालेबाट जनप्रतिनिधि जितेका जनप्रतिनिधिको सङ्ख्याबाट जाउँ, जनप्रतिनिधिको हिसाबले हेर्दा वडा सदस्यबाटै हिसाब गरौँ है, मैले मेयर उपमेयर हिसाब गर्दा साह्रै सङ्ख्या सानो हुन्छ। प्रदेश सभाका सदस्य हेर्दाखेरि एउटा सङ्ख्या देखिन्छ होइन, तर तपाईँले जम्मै जनप्रतिनिधिले एउटै डालोमा हाल्नुहोस्, वडा सदस्यदेखि हिसाब गर्ने हो भने मुस्किलले 10% भन्दा तल होइन, 9.84% मात्रै यसमा गयो भने जनमतको हिसाबले 10% पनि क्षति पुगेन हाम्रो लागि। मेरो आफ्नो अङ्कको हिसाबले बोल्नुपर्दा त्यो हो। त्यो 10%को क्षतिपूर्ति भनेको चाहिँ माओवादीको 3टा ट्रेनबाट आएका साथीहरूले पुर्ताल गर्नुभएको छ र त्यो बाहेक अरू अरू प्रवेश गरेको सङ्ख्या ठुलो छ।
तिनवटा ट्रेन भन्ने
3टा ट्रेन भनेको सजिलो बुझ्नको लागि प्रचण्डको धारको ट्रेन है, प्रचण्डको धार, त्यो तपाईँले परम्परागत प्रचण्डको धार, त्यसको नेतृत्व एक ढङ्गले हेर्ने हो भने तपाईँले हेर्नुहुन्छ लेखराज भट्टजीले है, त्यसलाई केन्द्रमा उहाँले प्रतिनिधित्व गरेर देखिन्छ।
एउटा परम्परागत प्रचण्डको धार हो, लेखरा केन्द्र
बादलजी आफ्नै समूह बनाएर जानुभएको थियो, वैद्यबाट फर्केर आउनु भएको थियो, त्यो धारा आफ्नोमा छँदैछ। बाबुरामसँग जोडिएको भएर टोपबहादुरजीहरूले नेतृत्व गर्नुभएको थियो, त्यो पनि छ। तिनटै प्रभु शाह सहित, प्रभु शाह अब त्यसपछि टोपबहादुरजी लगायतका साथीहरू हुनुहुन्छ त्यसमा, यतातिर बालकृष्ण ढुङ्गेलजी पनि हुनुहुन्छ, अर्कोतिर चाहिँ हेर्नु तपाईँले मणि थापा हुनुहुन्छ, लगायतका साथीहरू जम्मैको नाम मैले नाम लिइनँ।
प्रभु शाह सहित हो।
तिनवटा मूल प्रवृत्ति माओवादी पार्टीभित्रको, तत्कालीन माओवादी पार्टीभित्रको त्यो सबै अहिले बलशाली रूपमा नै हाम्रो एमालेमा अहिले रहेको छ। त्यस कारणले गर्दा
तर नेता मात्रै हुन् कि जनमत कार्यकर्ता पनि हो भन्ने प्रश्न चाहिँ,
त्यसको त यसरी जान सकिन्छ नि त। त्यसमा अहिले झापामा गरेका प्रवेशहरू, त्यसपछि तपाईँले सबै आछन्।
अथवा कतिपय जिल्लाका मेयरहरू उपमेयरहरू भनौँ जनप्रतिनिधि
तपाईँले अहिले जनस्तरबाट जुन प्रवेश भइरहेको छ नि त्यो लहर हेर्नु भने बुझ्नुहुन्छ। पर्सि कपिलवस्तुमा प्रवेश हुँदैछ।
भनेको कभर लगभग त्यसलाई रिकभर गर्छौँ भन्ने छ।
हामी पुरानो एमाले भन्दा कमजोर भएको छैनौँ अहिले। यो जम्मै स्थिति हेर्दा, यो जम्मै परिदृश्य हेर्दा, जतिखेर हामीले चाहिँ गएको चुनावमा 74 सालको चुनावमा एमाले भएर चुनाव लड्दाखेरि हाम्रो जे स्ट्यान्ड थियो त्यो स्ट्यान्डबाट हामी तल छैनौँ।
जुन समानुपातिकमा तत्कालीन एमाले ल्याएको जुन 32 लाखसम्म
हामीले पाएको पपुलर भोट भनेको चाहिँ 32% भन्दा माथि भ्यालिड भोट, 10 लाख चाहिँ हाम्रो इनभ्यालिड भोट होइन। त्यो
10 लाखमा स्वाभाविक रूपमा 60-40 गर्ने भने नि 6 लाख एमालेको।
होइन, त्यो त एमालेको चुनाव चिन्हको भोट हो नि त बिग्रिया त, सूर्यको बिग्रिएको चुनाव चिन्ह हो, सूर्यको चुनाव चिन्ह बिग्रेको हो त्यो।
ओके, ओके, सूर्यको बिग्रियो।
त्यो चाहिँ हँसिया हथौडाको चुनाव चिन्ह बिग्रिया होइन नि त। तत्कालीन गठबन्धनमा एउटा चुनाव चिन्ह गोलाकारभित्र हँसिया हथौडा थियो प्रचण्डजीको पार्टीको, अर्को हाम्रो सूर्य चिन्ह, सूर्य चिन्हमा लगाइएको छाप हो त्यो, दुईटा छाप लगाइएको छ। कसरी छाप लगाइएको छ भने दुईटा मिलेर आएको कारण दुईटै छाप ठोक्दियो भनेर इन्भ्यालिड गरिएको सूर्यमै।
सूर्यमै। ओके, त्यसमा हामी नजाउँ। अब एउटा प्रश्न सक्यो, त्यो प्रसङ्ग सक्यो। अर्को चाहिँ फागुन 23 को फैसला भन्दा अगाडिको अवस्थामा चाहिँ फागुन 11 को पुनर्स्थापनापछि यस्तो स्थिति थियो कि अब जुन प्रचण्डले भन्नुभएको थियो नि सूर्य चिन्ह नपाए कयामत हुन्छ भन्ने, अब कयामत आउनेवाला थियो, पार्टी चिन्ह एमालेको पहिचान त सबै बहुमत पक्षले लैजान्छ भन्ने भइरहेको बेला चाहिँ त्यतिखेर के थियो तपाईँहरूको कुनै तयारी अथवा त्यस्तो केही थियो?
हामीले के विश्वास थियो भने हामी फर्काउँछौँ भन्ने नै विश्वासमा थियौँ हामीहरू, अरू तयारी केही गर्नुपर्ने आवश्यकै ठानेका थिएनौँ हामीले। हामीलाई अदालतप्रति नै विश्वास थियो, यद्यपि अदालतले अन्यथा फैसला गर्यो। अदालतप्रति हामीलाई के विश्वास थियो भने मैले अघि नै सुरुमा नै भने नि, विघटन किन हुन्छ भन्ने सन्दर्भमा बेलायतले किन विघटन गर्यो, किन चाहिँ त्यहाँको चाहिँ आफ्नो सत्ताधारी दलले आफ्नै सांसदलाई निकाल्ने हो नि, अर्काले त निकाल्दैन नि त। आफ्नो सांसदले सहयोग नगरेपछि, आफ्नो पार्टीले असहयोग गरेपछि भङ्ग हुने हो। त्यो लजिककै आधारमा र हामीले जुन संविधान थियो, संविधानमा हाम्रो बुझाइ अनुसारको त्यो चाहिँ अदालतले न्याय दिन्छ भन्ने विश्वास थियो। त्यस कारणले गर्दा हामी त्यसमा तयारीमै थियौँ।
तयारी थियो, त्यो त भइसकेको थियो।
त्यसले गर्दाखेरि हजुर
अब बाँकी फागुन 11 र 23 को बिचको अवधिको भने मैले।
त्यसबिचमा पनि हामीले जुन पुस 5 पछि जुन कमिटी बनायौँ नि, 1500को चाहिँ एउटा चाहिँ आयोजक कमिटी बनाएर लिएर गएको थियौँ नि, ठुलो कमिटी। त्यो कमिटी बनाउँदाखेरि जुन किसिमको लहर देखेका थियौँ, हामी उतातिर मान्छेलाई ब्लक गर्न सक्छौँ भन्नेमा थियौँ। त्यस कारणले गर्दाखेरि हाम्रो सूर्य चिन्ह चाहिँ उम्किन्छ भन्ने लागेकै थिएन हामीलाई, हामी ढुक्कै थियौँ। यद्यपि मान्छेले टिप्पणी नै गरे, त्यो के अरे उदाउँदो सूर्य दर्ता गरेको त्यो चाहिँ त्यसको लागि चाहिँ गर्न खोज्यो भने प्रचण्डले त आरोपै लगाउनु भएको छ नि, बैठककै आरोप लगाउनु भएको छ, केपी ओलीले छुट्टै पार्टी दर्ता गराउनलाई गर्नुभएको हो, एमाले बनाउनु खोज्दै हुनुहुन्छ भने आरोप लगाउनु भयो, त्यो बेला एमाले नै नाममा त्यो दर्ता पनि भएको थियो। त्यो हाम्रो कुनै योजनाभित्रको कुरो होइन, त्यो स्वतःस्फूर्त मान्छेले गरे आफ्नै कुरा हो। तर हामीलाई चाहिँ के विश्वास थियो भने हामी चुनाव चिन्ह फिर्ता लिन सक्छौँ र त्यो चाहिँ हाम्रो लागि सहज हुन सक्छ भन्ने नै थियो।
र यो अन्तिममा चाहिँ जस्तो अब हुन त यो पुरानो भइसकेको छ, तैपनि तपाईँ त्यतिखेरको चाहिँ प्रधानमन्त्रीको प्रमुख सल्लाहकार प्लस नेकपा एमालेको स्थायी कमिटीको सदस्य नै भएको हिसाबले चाहिँ केन्द्रीय कमिटीमा देखिदेखि दुई तिहाई प्रचण्ड माधव मिल्ने बित्तिकै बहुमत उहाँहरूको छ। त्यो अवस्थामा केपी ओलीले लाई अथवा तपाईँहरूले सल्लाह दिँदाखेरि अथवा उहाँले बुझ्नुपर्ने कुरा त आफू कम्फर्टेबल ढङ्गले जानको लागि कि प्रचण्डको सपोर्ट कि माधव नेपाल एकजनालाई लिएर जानुपर्छ भन्ने बोध उहाँमा भएन कि तपाईँहरूले त्यसो गर्नु भने, किन दुईटालाई दुईटा मिल्दा बहुमत छ, दुईटालाई नै दुईटा आफू एक्लै हिँड्दाखेरिको परिणाम यो आउँछ भन्ने थिएन, दुईटा मध्ये एउटालाई लिएर किन हिँड्न नसकेको? यो एकदम प्रष्ट भाषामा यो धेरै मान्छेले बुझ्न चाहेको छ।
अनि सबभन्दा पहिला कुरा त के बुझ्नु पर्यो भन्दाखेरि हामीले 75 जेठ 3 गते एकीकरण गर्दाखेरि जुन सचिवालय बनायौँ त्यसलाई कोर अफ the leadership भनेको थियौँ हामीले। 9 जनामा 6 जना पूर्व एमाले, 3 जना पूर्व माओवादी राख्यौँ। यसको अर्थ के हो भने पूर्व एमाले त्यहाँ प्रिभेल हुन्छ र चाहिँ सङ्गठनिक हिसाबले त्यसले गाइड गर्छ र साथीहरूलाई व्यवस्थापन गरेर जान सकिन्छ भन्ने थियो। दोस्रो विषय त्यहाँ केन्द्रीय कमिटीमा राखेर प्रचण्डजीले ठट्टै गरेर भन्नुभएको थियो, मलाई अहिले पनि याद छ, म सँगै थिएँ उहाँहरूसित, धेरै विषयमा म सँगै छु त्यो निर्णय गर्दाखेरि। उहाँले के थाहा भोलि पार्टी फुटाउनु पऱ्यो मलाई 40% चाहिन्छ, 40% दिनुहोस्, यद्यपि हाम्रो 40% स्ट्रेन्थ होइन, 40% दिनुहोस् भन्दाखेरि मिलेर जाने भएपछि के पर्सेन्टको हिसाबले ल लिनुहोस् 40% र 45% दियौँ हामीले होइन। त्यो हिसाबले पनि हामीले के विश्वास थियो भने यो एकीकरण भनेको चाहिँ आन्दोलन कब्जा गर्न, पार्टी क्षतिलाई क्षति पुर्याउन गरिएको होइन, यो एकीकरण पुरै हुन्छ भन्ने किसिमले गरेका थियौँ है।
त्यो सैद्धान्तिक र आदर्शवादी कुरा भयो। मैले भन्नु खोजेको
होइन, म त्यहीँ आउँछु, तपाईँले भन्नुभएकोमा आउँछु। त्यो हिसाबले हामी अगाडि बढ्यौँ। अगाडि बढ्दै जाँदाखेरि पछिल्लो कालमा गएपछि हामीले के देख्यौँ भन्दाखेरि माधव नेपाल एकातिर चाहिँ अन्तर्विरोध सिर्जना गरेर बसिरहनु भएको छ। प्रचण्डजीको प्रधानमन्त्रीले भेट्दाखेरि एउटा खालको कुरा, अर्कोतिर अर्को खालको कुरा देखिन्छ। यस्तो स्थितिमा अलिकति क्लियर कुरा हुनुपर्छ भन्ने हिसाबले हामीले माधव नेपालसित प्यारलली कुरा गऱ्यौँ, पार्टीलाई मिलाएर लिएर जानु खोज्यो। त्यो एकको विरुद्ध अर्कोलाई प्रयोग गर्न खोजेको होइन कि हामीले माधव नेपालजीलाई नि के भन्यौँ भने तपाईँ ठिक ठाउँमा उभिनुभयो भने प्रचण्डजी ठिक ठाउँमा उभिनुहुन्छ, एकताको प्रक्रिया टुङ्गोमा जान्छ र राम्रो चाहिँ नेकपा बन्न सक्छ है भन्ने उहाँलाई भन्यो। उहाँले त्यसलाई इन्टरटेन गर्नु भएन। वामदेवलाई हामीले मेहनत गऱ्यौँ, वामदेव कहिले यता रहनुभयो कहिले उता जानुभयो, उहाँ एउटैको भोटे तलमाथि परेको थियो। 4 जना साथीहरू एक ढङ्गले सधैँ एउटा स्थिर ठाउँमा रहनुभयो। प्रधानमन्त्री विष्णु पौडेल र ईश्वर पोखरेल 3 जना कमरेडहरू एउटा पोजिसनमा रहनुभयो, बादल जहिले पनि साइलेन्टमा रहनुभयो, उहाँले त्यसलाई विग्रहमा अरू काम गर्नु भएन। चारजनाको एउटा पोजिसन भयो होइन। पाँचौँ व्यक्तिको हिसाबले हामीले फेरि अब वामदेवजीलाई अनबोर्ड गऱ्यौँ, बाँकी रह्यो अब चारजनामा पनि नारायण काजीको पनि कुनै टुङ्गो थिएन त्यहाँनिर, उहाँ पनि दायाँ बायाँ गरी नै रहनुभएको थियो।
वामदेव
त्यस्तो स्थितिमा चाहिँ वामदेवसित पनि, के झलनासित पनि, माधव नेपालसित पनि, स्वयं प्रचण्डजीसित पनि, किन प्रधानमन्त्रीले त्यतिखेर पनि जब दुईजनासितै कुरा गर्नुभयो उत्तराधिकारी को बन्ने भन्ने सन्दर्भमा स्वाभाविक ढङ्गले प्रचण्डजी बन्न चाहनुहुन्छ, किनभने दुईवटा पार्टी मिलाएर बनेको होइन। प्रतिस्पर्धामा जाने हो भनेदेखि त माधव नेपालले बन्न सक्नुहुन्छ, नसक्ने कुरा थिएन, तपाईँ बन्न सक्नुहुन्छ भन्नेको हो। त्यो भनेको कुरा त उहाँले लगाएर कुरा लगाउनु भयो उल्टो झन्। भनेपछि माधव नेपालजीको स्थिति के देखियो भन्दाखेरि विग्रह नै आओस् भन्ने चाहनामा उहाँ जानुभयो। विग्रह नगरी नछोड्ने र केपी ओलीलाई सडकमा फ्याँकेरै छोड्ने भन्ने स्थितिमा पुगिसकेपछि त तपाईँले टाउकै काटेर दिए पनि बाँकी त रहने भएन नि त, होइन? स्थिति त त्यो थियो नि त। दुईवटा मध्ये एउटा पद अथवा दुईवटा पद छोड्नुपर्छ भने तर्क उहाँहरूले त्यही राख्दै आउनु भएको हो। म दुवै छोड्न तयार छु, क्लास दोहोऱ्याउनु भनेर उहाँले भने पनि हो। त्यसमा उहाँहरू फोरम पनि चाहिँ कुर्न नसक्ने स्थितिमा पुग्नुभयो, भएको चाहिँ त्यो हो।
भनेको दुई मध्ये एकलाई लिएर हिँड्ने अवस्था नै रहेन यसको मतलब।
उहाँहरू चाहनु नै भएन। उहाँहरू सबै मिलेर चाहिँ केपी ओली चाहिँ प्रचण्डले केपी ओलीलाई सबभन्दा ठुलो खतरा ठान्नुभयो। भोलिसम्म केपी ओली रहँदाखेरि चाहिँ मेरो चाहिँ दिग्विजय हुँदैन भन्ने ठान्नुभयो उहाँले। उहाँलाई पार्टी चाहिँ एमाले सहितको एकीकृत पार्टी चाहिएको, नेता चाहिँ उहाँलाई चाहिँ पहिला जसरी माओवादी चलाएको थियो त्यसरी चलाउने खालको मान्छे चाहिएको। उहाँले जहिले पनि दुईजना त परस्पर विद्रोही विग्रह के अरे प्रतिस्पर्धी राख्नुहुन्छ नि उहाँले आफ्नो पार्टीमा। कहिले जनार्दनजीलाई उचाल्नुहुन्छ, कहिले वर्षमानजीलाई उचाल्नुहुन्छ, कहिले नारायण काजीलाई उचाल्नुहुन्छ। यो त उहाँको चलनै रहेछ। सामान्यतया कम्युनिस्ट आन्दोलन हुनुपर्ने के हो भन्दाखेरि आन्तरिक एकता कायम गरेर बाहिरको अन्तर्विरोध खेलेर राजनीति हात चाहिँ आफ्नो हातमा लियो भन्ने हो। तर उहाँले के गर्ने भन्दाखेरि जहिले पनि आफ्नै पार्टीभित्र अन्तर्विरोधमा खेल्ने र एकले अर्कालाई प्रयोग गर्ने बानी रहेछ प्रचण्डजीको। त्यो भएर उहाँ प्रिभेल हुनुहुँदो रहेछ।
केही त्यस्तो सूचना आएको थियो त्यो पुस 5 को पूर्व सन्ध्यामा केही गर्दैछन् जसले गर्दा अब गरिहालौँ भन्ने केही
त्यो त आकलन स्वाभाविक ढङ्गले गर्न सकिन्थ्यो, किनभने उहाँहरू गर्ने दुई तिनवटा कुरा हुन्थे। एउटा अविश्वासको प्रस्ताव हो। अविश्वास प्रस्ताव अहिले पनि मैले भनिहालेँ, त्यो दल मार्फतै जानु पर्थ्यो, त्यो गर्नुहुन्छ गर्नु थाहा थिएन।
क्लियर गर्नु। अर्को उहाँहरूको अब निष्कासन गर्ने अध्यक्षबाट हटाउनु।
दोस्रो भनेको उहाँहरूले राजनीतिक निर्णय गर्न सक्नुहुन्थ्यो पार्टीबाट। पार्टीको अब अध्यक्ष र महासचिवले नडाकेको बैठकबाटै निर्णय गर्न सक्नुहुन्थ्यो उहाँहरूले, त्यो मुद्दाको विषय बन्थ्यो। अहिले यसरी जसरी अदालतमा चाहिँ अलिकति एक ढङ्गको चाहिँ हामीले फेयरनेस देखिरहेको छैनौँ नि, होइन? हाम्रो चाहिँ तर्क त्यो छ, अदालतको आफ्नै कुरा होला, हाम्रो सम्मान छ अदालतलाई, केही छैन। त्यो फेयरनेस त्यतिखेर अनफेयर हुँदैन भन्ने हाम्रो विश्वास थियो। त्यो भएपछि हाम्रो पार्टीमा निर्णय गर्नुपर्ने सहमतिको आधारमा विधानमै त्यही व्यवस्था थियो, नम्बर एक। नम्बर दुई, अध्यक्ष र महासचिवले बैठक राख्ने दुवै त्यो उहाँहरूलाई नडाकिकन गर्न सक्ने स्थिति थिएन। यस्तोमा उहाँहरूले लिने राजनीतिक निर्णय चाहिँ च्यालेन्ज हुनसक्छ भन्ने हाम्रो हिसाब थियो, तर उहाँहरूले त्यो गर्न सक्नुहुन्छ भन्ने अन्दाज थियो हामीलाई।
र तपाईँ प्रचण्ड प्राय सधैँ बालुवाटारमा जानुहुन्थ्यो, उहाँले अहिले बेला बेला भन्नुहुन्छ नि मलाई यस्तो ह्युमिलेसन हुन्छ, ए अहिले गयो बालुवाटार, भरे गयो बालुवाटार भन्नुहुन्छ, अहिले मुक्त भएँ त्यहाँबाट भन्नुहुन्छ। जस्तो त्यो बालुवाटार प्रचण्ड जाँदाखेरि प्राय सधैँ तपाईँहरू त त्यहीँ हुनुहुन्थ्यो, उहाँका कन्सर्न चाहिँ के हुन्थ्यो एकदम छोटकरीमा भन्दाखेरि? के तपाईँहरू बस्नुहुन्थ्यो नि त?
मेरो विषयमा मलाई के लाग्छ भने प्रचण्डजी त्यहाँ हामी त्यो थाहा पाउँथ्यौँ, उहाँ आएपछि हामी त्यहाँ बस्दैन थियौँ, छोडिदिन्थ्यौँ। दुई अध्यक्ष अथवा माधव नेपालजीहरूसहित बस्दाखेरि हामी सामान्यतया प्रधानमन्त्रीले बस भनेर बस्ने स्थिति छ भने बस्ने हो, होइन भने सिनियर नेताहरू बस्दाखेरि हामी जुनसुकै तहको भए पनि एक्लै कुराकानी गरेर छोडिदिन्थ्यौँ।
बुझेँ।
मलाई के लाग्छ भने प्रचण्डजी त्यहाँ कुनै कुरा गर्न जानुहुन्न थियो, उहाँ चाहिँ प्रधानमन्त्रीलाई डिस्टर्ब गर्न जानुहुन्थ्यो। बिहान जानुहुन्थ्यो डिस्टर्ब गरेर फर्किनुहुन्थ्यो, बेलुका जानुहुन्थ्यो डिस्टर्ब गरेर फर्किनुहुन्थ्यो। अनि बेलुका र बिहान सामान्यतया डिस्टर्ब गर्ने, दिनभरि चाहिँ उहाँले गुटबन्दीको काम गर्नुहुन्थ्यो। त्यो हिसाबले उहाँले पार्टीलाई कमजोर गर्ने काम गर्नुभएको रहेछ। बरु हामीलाई चाहिँ अहिले मुक्त भएको जस्तो फिल भएको छ कि प्रचण्डजीको त्यो झमेलाबाट त जोगिनु पऱ्यो, पाइयो नि त, काम गर्न पाइयो नि। काम गर्ने महत्त्वपूर्ण समय प्रचण्डजीको जिउ बनाउँदैमा प्रधानमन्त्रीको सिद्धिन्थ्यो, समस्या त्यो भएको हो। उहाँ अहिले मुक्त भएको छ भन्नुहुन्छ नि, उहाँको त खेती नै त्यो थियो, मुक्त र नमुक्त कुरै रहेन नि। पार्टी बनाउनु पर्ने मान्छे पार्टी कमिटीको काम नगर्ने, एकता टुङ्गुनु पर्ने त्यो काम गर्दै नगर्ने, बिहान गयो प्रधानमन्त्रीलाई डिस्टर्ब गर्यो, बेलुका आयो प्रधानमन्त्रीलाई डिस्टर्ब गर्यो, दिनभरि चाहिँ उहाँ काममा हुनुहुन्छ प्रधानमन्त्री, अनि उहाँ चाहिँ आफ्नो खेती गरेर बस्यो, मान्छे भड्कायो। त्यसपछि कतिपय कुरा रेकर्ड गरेर लिएर गयो, मान्छेलाई सुनायो। त्यो चाहिँ अनएथिकल काम पनि साथीहरूले गर्नुभयो, त्यो तहको नेताहरूले।
र म फुर्के मान्छे, मलाई फुर्क्याइदिए भए हुन्थ्यो भन्नुहुन्छ क्या उहाँले।
त्यो दाउपेच हो उहाँको, त्यो दाउपेच हो। यस्तो चाहिँ हुन्छ नि त, तपाईँ साह्रै राम्रो मान्छे, तपाईँ त घिउ जस्तो मान्छेहरू मैले भन्छु नि कहिलेकाहीँ, तपाईँले भन्यो भनेदेखि तपाईँले के ठान्नुहोस् भन्दाखेरि म तपाईँलाई कुनै अनुचित तरिकाले प्रभाव पार्न खोज्दैछु भन्ने हो।
भनेको उहाँले एमालेको एउटा तपाईँको भाषामा भन्यो भने, अघि तपाईँले भनेअनुसार भने एउटा एमालेको चाहिँ एउटा भरभराउँदो जुन एउटा संरचना थियो त्यहाँनिर आँखा लाउनु भएको थियो, त्यो कब्जा गर्न नदिनलाई विघटन गरियो भन्ने।
हो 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 छिमेकीको राम्रो जग्गा कब्जा गर्ने तरिका के भन्ने हिसाब लगाउँदै हुनुहुन्थ्यो उहाँ। हामी त्यो चाहिँ अनावश्यक ढङ्गले आन्दोलन बनाउन चाहन्थ्यौँ, हामी आन्दोलन कब्जा गर्न चाहँदैनथ्यौँ, लडाइँ त्यही नै हो।
र जाँदा जाँदै आज पुस 5 को चाहिँ जुन विघटनपछि चाहिँ नेकपा विभाजित भयो, त्यसपछि एमाले बिउन्थ्यो, एमालेको पनि विभिन्न आरोह अवरोहबाट जुन आइपुग्नु भएको छ, पुस 5लाई हेर्ने सन्दर्भमा आज पनि पुस 5 को घटनापछि अर्को मतलब त्यहाँ नेकपा विभाजन हुँदाखेरि चाहिँ प्रचण्ड माधव पक्षमा लागेका नेताहरू, एकदम सिनियर नेताहरू अहिले एमालेको नेतृत्वमा हुनुहुन्छ, अब मुद्दा मामिला गरेका यो दुई धारमा हुन्थ्यो। अहिले पुस 5लाई हेर्ने दृष्टिकोणमा अझै पनि एमालेमा त दुईटा धार त छ, तर अब संस्थागत रूपमा चाहिँ अब त्यो पुस 5 के हुन्छ, पुस 5लाई हेर्ने दृष्टिकोणलाई
अहिले एमालेको धार एउटै छ, म यति चाहिँ भन्न चाहन्छु। यद्यपि हामी त्यहाँ विभिन्न स्कुलिङबाट आएका साथीहरू एकै ठाउँमा छौँ। पुस 5 को घटनाले नेपालको राजनीतिलाई दुई भागमा ध्रुवीकृत गरेको छ। त्यो अध्यक्षको भाषणमा नै आएको छ, हाम्रो डकुमेन्टमा पनि आएको छ। एउटा चाहिँ समाजवादको आधार तयार गर्ने शक्तिको रूपमा अगाडि बढेको छ, त्यो एमाले नेतृत्व गरेको छ। अर्कोले प्रतिगमनको आधार तयार गर्दैछ, त्यो चाहिँ भनेको चाहिँ अहिलेको विभिन्न दलीय गठबन्धन हो। त्यसभित्र प्रचण्डजी पनि पर्नु छ।
जब कि प्रतिगमन भनेर अहिले बिम्ब चाहिँ एमालेलाई अथवा केपी ओलीलाई भन्छन् मान्छे, भन्नु
त्यसमा चाहिँ एमालेको अध्यक्ष केपी ओली हुनुहुन्छ, ठिक हो।
होइन। प्रतिगमन भनेपछि उहाँहरूले चाहिँ प्रतिगामी
अनि त्यो त यस्तो नि त, त्यो त व्यवहारबाट देखिने कुरा भयो नि, होइन र? भन्नुहोस् त, उहाँहरूले अहिले जे गरिरहनु भएको छ।
भनेको मैले भनेको चाहिँ यो पुस 5 को घटनालाई त्यसपछिका घटना पुस 5लाई हेर्ने दृष्टिकोणमा दुई धार बोक्ने मान्छेहरू त एमालेमा छ नि त, भनेपछि यो के हो त?
एमालेको अफिसियल धार एउटै हो अहिले। त्यसो हुँदाखेरि त यदि एमालेभित्र रहेर पुस 5 को चाहिँ प्रतिगमन थियो भने त कसरी त प्रतिगमनकारी पार्टीमा बस्न सक्नुहुन्छ र उहाँहरू? किनभने हाम्रो राजनीतिक दस्तावेज पनि यही नै छ, महाधिवेशनले पारित गरेको दस्तावेज पनि पुस 5 को बारेमा हाम्रो एउटै विश्लेषण छ। किनभने त्यतिखेर चाहिँ राजनीति जोगाउनको लागि गर्नु परेको थियो भनेर चाहिँ गोदावरीको महाधिवेशनमा त्यो स्पष्ट लेखेकै छौँ, राजनीतिक प्रतिवेदन, साङ्गठनिक प्रतिवेदन पनि त्यही कुरा छ। त्यसो हुँदाखेरि एमालेको धार भनेको अहिले एउटै हो। पुस 5ले म अहिले सुरुमा तपाईँले एउटा कुरा उठाउनु भएकोलाई अलिकति क्लियर पनि गर्न चाहन्छु। दुईचोटि संसद विघटन चाहिँ भन्ने सन्दर्भमा एकचोटि हामीले संसद विघटन गरेको हो, अर्को संविधानले विघटन गरेको हो, त्यसलाई चाहिँ त्यसरी बुझ्नु राम्रो हुन्छ।
संविधान धारा 76(5) मा पुगेपछि स्वतः विघटन भयो भन्ने कुरा होइन।
हो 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 हो, त्यही नै हो, त्यो चाहिँ चाहनाको विघटन हो।
भनेपछि पुस 5 को सन्दर्भमा अहिले एमालेमा फरक दृष्टिकोण मनमा भए पनि अहिले दस्तावेजीकरणको हिसाबले अथवा
औपचारिक रूपमा, अफिसियल रूपमा एमालेमा फरक मत छैन, एउटै हो अफिसियल चाहिँ।
हस्, हामीलाई समय र संवादको लागि तपाईँलाई धन्यवाद छ।
धन्यवाद।
हामीले कुराकानी गऱ्यौँ नेकपा एमालेका उपमहासचिव विष्णु रिमालसँग तत्कालीन प्रधानमन्त्रीका मुख्य सल्लाहकारको हैसियतमा पुस 5 को घटना, संसद विघटन र त्यसपछिका राजनीतिक घटनाक्रमको बारेमा। आजको नेपाल टकको श्रृङ्खला यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।